जस्तो राज्यको वेतन खानेहरूले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2% बिमामा योगदान गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँको चाहिँ स्वास्थ्य कर कोषको सबै पैसा बिमामा जाने व्यवस्था गरिनुपर्छ। आज 12 अरब के अरे उठ्छ भने अब त्यसको 24 अरब उठ्ने व्यवस्था गरिनुपर्छ। मैले त केसम्म भनेको छु भने आमा बा बिरामी हुनुहुन्छ, उहाँहरूले 5 लाखको बिमा पाउनुभयो भने 12 महिना उहाँहरूले भत्ता पाउनुहुन्छ। 12 महिनामध्ये एक महिनाको पैसा चाहिँ उहाँले बिमाको प्रिमियम तिर्न तयार हुनुहुन्छ। त्यति 5 लाखको उपचार पाइन्छ भने किन तयार नहुने? सबभन्दा बढी उपचार जसलाई चाहिन्छ त्यो समुदाय चाहिँ बिमाको प्रिमियम तिर्न पनि तयार हुनुहुन्छ। त्यसैले यो चाहिँ यसको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले आधार खोजिरहेका छौँ। यो आधार विश्वसनीय भइसकेपछि सरकारले 5 लाख बिमा प्राप्त गर्ने गरी यो बिमाको व्यवस्थापन गर्नेछ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु।